Hello everyone, welcome to my channel. र आज हामी कुरा गर्नेवाला छौँ अबाउट the pyrite ring. यो मैले पाइराइट रिङ लगाएदेखि चाहिँ थुप्रैजनाले हजुरको पाइराइट रिङ कति राम्रो, यो पाइराइट रिङ कहाँबाट लिनुभयो, पाइराइट रिङ किन लगाउनुहुन्छ भनेर चाहिँ थुप्रैजनाले सोधिरहनु भएको थियो। So I thought let me take this opportunity to make a video, र यो भिडियो बनाएर चाहिँ हजुरसँग पाइराइट रिङको गफ गर्छु भनेर मैले यो भिडियो बनाउन आँटेको छु। भिडियोलाई एन्डसम्म हेर्नु होला, धेरै लामो छैन। It's going to be very interesting. र हजुरलाई पनि पाइराइट रिङ लिन मन छ भने this could be the right भन्दा सुरुमा त हजुरले पाइराइट रिङ आफ्नो लेफ्ट ह्यान्डमा लगाउने कि राइट ह्यान्डमा लगाउने, त्यो नै डिसाइड गर्नु पऱ्यो। राइट ह्यान्डमा लगाउँदाखेरि डिफ्रेन्ट मिनिङ र लेफ्ट ह्यान्डमा लगाउँदाखेरि यसको चाहिँ डिफ्रेन्ट मिनिङ हुन जान्छ। हजुरले यसलाई राइट ह्यान्डमा लगाउँदाखेरि it's more about giving and projecting energy, whereas हजुरले यसलाई लेफ्ट ह्यान्डमा लगाउँदाखेरि it's more about receiving from the universe, receiving your wishes, making your wishes come true. त्यस्तो खालको चाहिँ यसको इफेक्ट हुन्छ। So at the end of this video I might change where I'm wearing my ring है त। हजुरले छानेर यो रिङ कुनै पनि औँलामा लगाउन सक्नुहुन्छ। Like I said, see, I might change the hand I'm wearing my ring on. You can wear it on any finger you want. Every finger has a different meaning. Suppose हजुरले यसलाई इन्डेक्स फिङ्गरमा, यो चोरी औँलामा अथवा इन्डेक्स फिङ्गरमा लगाउने विचार गर्नुभयो भने यसले चाहिँ हजुरको लिडरसिप क्वालिटिज र कन्फिडेन्स एकदम एन्हान्स गर्छ। यो चाहिँ हजुरको पाइराइट रिङ यो औँलामा लगाउनु भयो भने है, चोरी औँलामा। मैले जस्तो मिडल फिङ्गरमा लगाउनु भयो भने चाहिँ यसले ब्यालेन्स एन्ड रेस्पोन्सिबिलिटीलाई मेन्टेन गर्छ, एकदम पर्फेक्टली मेन्टेन गर्छ स्टेबिलिटीलाई। अनि हजुरको गोल्सहरूलाई पनि पर्स्यु गर्नलाई यसले चाहिँ मद्दत गर्छ, wearing it in your middle finger like how I'm wearing है। यता मिडल फिङ्गरमा लगाउनु भयो भने चाहिँ लगाए जस्तै यस्तो लेफ्ट ह्यान्डको रिङ फिङ्गरमा, यस्तो रिङ फिङ्गरमा चाहिँ लगाउने हजुरले निधो गर्नुभयो भने that will help you attract positive energy and it is symbol of manifesting intentions है। हजुरलाई गुड इन्टेन्सन्स, कुनै पनि इन्टेन्सन मेनिफेस्ट गर्नु छ भने हजुरले पाइराइटलाई चाहिँ लेफ्ट ह्यान्डको यो रिङमा, रिङ फिङ्गरमा लगाउन सक्नुहुन्छ। त्यसै गरी हजुरले थम्बमा पनि लगाउन सक्नुहुन्छ। यसलाई थम्बमा लगाउँदा चाहिँ it will represent will power and personal strength. हजुरको पर्सनल स्ट्रेन्थ कस्तो छ र will power कतिको स्ट्रङ बनाउन चाहनुहुन्छ, त्यो सोचेर चाहिँ हजुरले यसलाई थम फिङ्गरमा पनि लगाउन सक्नुहुन्छ। सबै औँलाको कुरा गर्दाखेरि चाहिँ लिटल फिङ्गरलाई चाहिँ बिर्सिनु भएन। हजुरले लिटल फिङ्गरमा पनि यो रिङलाई लगाउन सक्नुहुन्छ। लिटल फिङ्गरमा लगाउँदाखेरि चाहिँ it will enhance skills चाहिँ हजुरले लिटल फिङ्गरमा पाइराइटलाई लगायो भने एन्हान्स गर्छ है। At the end it is your decision, हजुरलाई कहाँ कम्फर्टेबल लाग्छ लगाउनलाई। जस्तो at the beginning of the video हजुरले मैले यो हातमा लगाएको देख्नुभएको थियो भने by the end of the video I have decided to change to my left hand है। त्यसैले हजुरले कुनै पनि चिजहरू लगाउँदाखेरि चाहिँ त्यसको बारेमा रिसर्च गर्न एकदम जरुरी हुन्छ। I also want to let you know, यो पञ्चधातुमा बनेको छ भन्दैमा हजुरले यसलाई धुई चाहिँ नराख्नु होला, because this stone's energy is not meant for water है। यो स्टोनको एनर्जी चाहिँ वाटरमा, it's not meant to be put in water for like पानीमा लगाइरहनको लागि बनाएको होइन। यो घाम पनि धेरै देखाउनु हुँदैन यसलाई। It is also called the fool's gold and it is a beautiful ring that you can wear, that you can own. कुनै पनि स्टोन लगाउनुभन्दा पहिले त्यसको बारेमा रिसर्च गर्नुहोस्। र हाम्रो फ्यामिलीमा चाहिँ हाम्रो हजुरआमाहरूले के भन्नुहुन्थ्यो भने त्यो रिङलाई एक दिन चाहिँ आफ्नो पिलो मुनि राखेर सुत्नुहोस्। त्यो पिलो मुनि राखेर सुत्दाखेरि हजुरलाई कुनै पनि नराम्रो सपना आएन, इन्डिकेसन्स राम्रो भयो भने डेफिनेटली हजुरलाई त्यो रिङ फाप्छ भनेर चाहिँ भन्नुहुन्थ्यो कि। हजुरहरूलाई पनि यो भिडियो हेल्पफुल लाग्यो भन्ने आशा राख्दछु and definitely will come up with more video soon. Thank you so much, everyone. Thank you.